ल गाइज, हामी प्रदीप पाण्डे। आज हामी वर्ल्ड कप 2026को कुरा गर्दैछौँ हामी दुईजना। So
Hello guys, this side Samir Katani र हाम्रो अहिले 2026 वर्ल्ड कपमा चाहिँ हामीले दुईजना साथीहरूबिच चाहिँ सानो रिभ्यू र एनालाइज गरिरहेका छौँ। So let's begin.
अब वर्ल्ड कपको कुरा गर्नुपर्दा साथी, यसपालि टिम पनि धेरै नै छ अनि सानो सानो टिमहरू पनि जाने धेरै हाई चान्स छ भन्नाले अब 1 टु 3 जाने चान्स छ नि त। त्यही कारणले चाहिँ यसपालि धेरै ठिक लाग्यो मलाई यो वर्ल्ड कपको फर्मेट चाहिँ। तर कुरा सुन्दा चाहिँ हाम्रो टाइमिङ मिलेन क्या, के कसो?
टाइमिङ त मिलेको छैन नि, कसरी मिल्छ अब? ठ्याक्कै उल्टो पर्छ, उता गेम हुँदा यता बाद 1, 2, 3 बजेर हुन्छ, ठ्याक्कै अपोजिट पऱ्यो क्या। सो नेपालमा चाहिँ अलिकति यो पालि चाहिँ टाइमिङले गर्दा चाहिँ सो वर्ल्ड कप अडियन्सहरूले चाहिँ अलिकति राम्रोसँग वर्ल्ड कप हेर्न पाएको छैन जस्तो लाग्छ मलाई चाहिँ।
अब यही कारणले रेस्टुरेन्टहरू, बारहरू चलेन नि त।
हो,
अब हामी टक्क अफिस गएर टक्क एक बियर टक्क हान्यो, टक्क गयो खाँदै हेर्न मजाले हेर्न पाउँछ चिल बारमा।
चिल चिल बियरमा टक्क हुन्छ नि, मजा हुन्थ्यो। सो
अब यसपालि त्यो वर्ल्ड कपको सिनेरी नै मिलेन क्या अब कि।
ठिकै छ, तर रमाइलो छ योपालिको वर्ल्ड कपमा। अब त्यो टिमहरू पनि अब योभन्दा अगाडि 32वटा टिम हुन्थ्यो भने योपालि 48वटा छ।
40।
राम्रो पनि हो, किनकि अब सानो टिमहरूलाई पनि चान्स पाएको छ होइन। सो राम्रो छ योपालि अलिकति वर्ल्ड कपले अब केही नयाँ हिसाबले अगाडि जानु खोजिरहेको छ। सो त्यो हिसाबले राम्रो पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
तिमीले चाहिँ कति गेम हेरेको छ कि छैन? अहिले धेरै गेम हेरिसकेको छैन? मैले त खासै भन्नाले भ्याएको बेला हेरिरहेको छु, तर इनकेस मेरो धेरै जस्तो भ्याउँदैन कि गेममा। अब राति भएपछि गेमै हेर्न पाउँदैन। अब राति उठेर काम जानु परिहाल्यो। अब काम बिहान गएर काम पैसा तिर्छ हो कि होइन?
यस्तो छ, अब गेम भनेको थिएँ, अब आफू सकेसम्म भ्याएकोसम्म हेर्ने हो। अब अलिकति मेन इम्पोर्टेन्ट गेमहरू त हेर्नै परिहाल्यो। सो त्यही नै हो। अब अलिकति स्पेसली म चाहिँ अब मेसीको गेम चाहिँ म छुटाउँदिनँ होइन। सो मेसीको अलिकति हेरिरहन्छु मैले।
ए, भनेपछि तिमी मेसीको फ्यान हो?
म त जबदेखि मैले फुटबल हेर्न थालेको नै मेसीको कारणले जस्तो लाग्छ मलाई चाहिँ। सो म चाहिँ मेसी चाहिँ मेरो रोल मोडलै भन्नु पऱ्यो।
त्यसो भए त हाम्रो कुरा अलिकति तालमेल त हाम्रो मिलेन। म चाहिँ रोनाल्डोको फ्यान परेँ, म मेसीको एन्टी चाहिँ होइन। तर मलाई यिनीहरूको फ्यानहरू चाहिँ सुन्दाखेरि, ट्रोल गर्दाखेरि चाहिँ मलाई मेसीको फ्यानहरू चाहिँ मन पर्दैन, सिधा कुरा भन्दा, किनकि ट्रोल एकदमै गर्छ, चाहिने भन्दा बेसी ट्रोल गर्छ। साथी पनि त्यस्तै जस्तो लाग्छ मलाई, किनकि मेसी राम्रै हो, नराम्रो होइन, राम्रो डेन्जर प्लेयर हो। तर कम्पेरिजन किन गर्ने? अहिले हामी यो जेनेरेसनमा लास्ट डिकेडमा रोनाल्डो र मेसीको गेम हेरौँ, इन्जोय गरौँ।
There is always been a debate. So back to 2018-19तिर जब मेसीसँग केही पनि थिएन, so there is a even huge debate क्या। मलाई जहाँसम्म याद छ मलाई हुन्छ नि, त्यतिखेर त हुन्छ नि, ल मेसीको सबलाई पखेटाहरूले उडाइदिएछ, मेसीको पखेटा काट्दै फोटो राख्दैछ, अनि उता रोनाल्डोको हातमा युरो कप छ, मेसीको हातमा सिलिन्डरको कप छ होइन, सिलिन्डर बोकाएर राख्दैछ। What is this behaviour के? मलाई पनि खासमा रोनाल्डो राम्रो लाग्थ्यो, तर जब त्यो फेज देखेँ नि मैले, कतिसम्म चाहिँ मान्छे गिर्दो रहेछ क्या यो पेनाल्डो फ्यानहरू हुन्छ नि। अनि त्यहाँदेखि चाहिँ मलाई लाइक म पनि अलिकति लेभल अप हुँदै गएँ क्या। सो मलाई पनि रोनाल्डो नराम्रो लाग्दैन थियो, जब मैले त्यो देखेँ त सो मलाई नराम्रो लाग्यो क्या। अनि त्यसले गर्दा चाहिँ मलाई नि अलिकति रोनाल्डोप्रतिको चाहिँ घट्दै गयो।
तर साथीले गेम हेर्छ कि हेर्दैन? 2014को वर्ल्ड कपमा अर्जेन्टिना फाइनल पुग्दाखेरि रोनाल्डो पोर्चुगलहरू ग्रुप स्टेजमै आउट भएको थियो क्या। त्यो आउट हुँदाखेरि रोनाल्डोलाई त्यति नै ट्रोल आएको थियो, मेसी फाइनल पुग्यो भनेर। पुगेन। 2016मा फेरि कोपा अमेरिकामा अर्जेन्टिना पुग्यो, फेरि हार्यो। फेरि कसले मिस गर्यो? मेसी। पछि ट्रोल नआए के हुन्छ, के हुन्छ? त्यही कुरा रोनाल्डोले त्यही गरे भए त्यही ट्रोल हुन्थ्यो।
यसमा चाहिँ
अब त्यही कुरा मेसीले गरेर ट्रोल भयो, तिमीले कुरा गरे अनुसार त।
अब डरायो भन्दा पनि यसमा चाहिँ अलिकति मान्छेको बुझाइ चाहिँ के छ भने, जब हुन्छ नि एकजना मान्छेहरू बार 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 हुन्छ नि, तर त्यति बेला चाहिँ सम काइन्ड अफ मोटिभेसनको खाँचो पर्छ क्या। सो त्यसले गर्दा अलिकति त्यो फेजमा चाहिँ मेसी डिमोटिभेट भएको हो कि जस्तो मलाई लाग्छ। सो त्यसले गर्दा चाहिँ त्यो रिटायरमेन्टको कुराहरू चाहिँ अलिकति डिमोटिभेट हुनुको कारणले गर्दा नि हो जस्तो लाग्छ। सो ब्याक टु अब 2021बाट चाहिँ सो जब नेसनल टिमको लागि जब ट्रफिजहरू चाहिँ विनिङ जित्ने क्रम सुरु भयो। So it's been so yeah, सबै राम्रै चलिरहेको छ अहिलेसम्म भन्नुपर्दा चाहिँ।
भनेपछि म क्लियरली डिफाइन गर्दा चाहिँ मेरो गोट चाहिँ क्रिस्टियानो रोनाल्डो हो। मेरो नम्बर वान गोट चाहिँ जहिले क्रिस्टियानो रोनाल्डो हुन्छ।
ठिक छ।
त तिम्रो चाहिँ के छ?
आफ्नो आफ्नो उसलाई एउटा प्लेयरलाई आइडोलाइज गर्नु राम्रै कुरा हो। सो मैले नराम्रो भन्दिनँ, ठिकै छ। Jokes apart, so let's move on to 2026 World Cup, होइन? अब योपालि चाहिँ अलिकति ग्रुप स्टेजबाट नै कम्पिटेटिभ चाहिँ अलिकति राम्रो कम्पिटिसनको देखिरहेको छौँ हामीले, होइन?
जस्तै अब डक्टर डिआर कङ्गो र पोर्चुगल पऱ्यो नि, सर्टमा चाहिँ फेरि म डक्टर कङ्गो भन्छु डिआर भएर।
के छ? होइन, त्यसलाई साथीहरूले डक्टर भन्नै मिल्दैन कि, त्यो खासमा त्यो डक्टरै होइन सर।
होइन।
होइन, त्यसको डेमोक्रेटिक रिपब्लिक भनिन्छ, होइन?
बुझेँ मैले। इन केस मैले जोक्स पार्टमा डक्टर भन्दाखेरि केही भन्दाखेरि म डिआर कङ्गो हो यसको मिनिङ।
ठिक छ। ल ठिक छ, सबैको आफ्नो बुझाइ छ। ठिक छ। लो योपालि चाहिँ अब I think Portugal र अर्जेन्टिना भेट्ने लगभग ग्रुप क्वार्टर फाइनलतिर भेट्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब त्यही आज गेम छ कोलम्बिया र पोर्चुगल। पोर्चुगल अब टप टेबलमा भयो भने चाहिँ भेट हुन्छ नै, भेट होस् नै भन्छु म चाहिँ। पोर्चुगल र पोर्चुगल र अर्जेन्टिनाको डिबेटै सकिन्छ क्या।
भेट हुनु नै पर्छ।
अब मेसी रोनाल्डो भने चाहिँ अब रोनाल्डोले अभियसली जितिहाल्छ त्यो अर्जेन्टिनालाई, कुरै गर्नु पर्दैन। त्यो पऱ्यो कि सकिहाल्यो। खासमा चाहिँ परोस् क्या, एक्चुली हराइदियो त्यो चिल्लीलाई, त्यो मेसी सेसीलाई हराइदियो भने त्यो ट्रोलरहरूको कुरै सकिन्छ, आनन्दले मजाले आनन्दले बस्न पाइन्छ जस्तो लाग्छ मेरो ओपिनियनमा चाहिँ।
गेम भने जित र हार्दैमा वर्ल्ड कपै जितिन्छ भन्ने नै होइन। ठिक छ, अब पोर्चुगलले क्वार्टर फाइनलतिर अर्जेन्टिना हराउला, तर वर्ल्ड कपको चान्स चाहिँ गाह्रै छ पोर्चुगलको लागि।
गाह्रै छ, तर भन्न खोजेको अर्जेन्टिनासँग चाहिँ परोस्, यो लास्ट हो। एक्चुली प्राइम मेसी जस्तै प्राइम रोनाल्डो जस्तै खेल्यो भने चाहिँ हेर्न मजा आउँछ।
त्यो त त्यही हो। मजा त अब I don't think त्यस्तो मजा त हुँदैन होला, तर हार्ने त पोर्चुगलले नै फिक्स नै हो। सो ठिक छ, तर ट्राई गर्दा राम्रो, जित्छु भन्ने एउटा झुटो आशा राख्नु नै कहिलेकाहीँ राम्रै हुन्छ लाइफमा।
त्यस्तो त्यस्तो हुँदै हुँदैन, कहाँबाट हुन्छ, कहाँ के कुनै आधारबाट पोर्चुगलले अर्जेन्टिनाले जित्यो भने त कसम म काठमाडौँको पानी नै खान्न क्या। काठमाडौँको पानी नखाएर म कहाँको पानी खान्छु त्यो चाहिँ थाहा छैन। अर्जेन्टिना र त्यो
होइन, त्यतिसम्म जानु पर्दैन।
पानी नै खान्न म। ल हेर्नु, म पानी नै खान्न है। पोर्चुगल र अर्जेन्टिना पऱ्यो भने।
खासमा काठमाडौँमा आउने पानी नै काठमाडौँको हुँदैन साथीहरू, कहाँको पानी खाने हो र? काठमाडौँ आउने सबै बाहिर बाहिरको पानी आउने हो।
तर यो अर्जेन्टिना फ्यानहरू धेरै चम्किरहेको छ, जस्तै तिमी धेरै चम्किरहेको छ। एकचोटि परोस् भन्छु म चाहिँ, किनकि यो अर्जेन्टिनालाई हराउनै पर्छ क्या। अब अस्ति फर्स्ट गेम अल्जेरियासँग थियो, अल्जेरियासँग ह्याट्रिक हान्यो। पोर्चुगलको त्यही दिन गेम थियो। पोर्चुगलको रोनाल्डोले बल टच 24 टच कि 25 टच जस्तै पायो, उसले टच पाएन, बल पाएन, केही पाएन। वर्ल्डको मिडफिल्डर भनेर खतरा मिडफिल्डर पोर्चुगलमा छ, त्यहाँ ग्रेटनेस केही भएन। तर ब्लेम कसलाई आयो? रोनाल्डोलाई। यो चाहिँ किन? किनकि रोनाल्डोले टचै 24-25 पाएको छ, बलै पाएको छैन। यो क्रिटिसिजम किन?
कसैले बल ल्याएर खुट्टामा दिँदैन नि साथी।
स्ट्राइकर हो नि त साथी।
त्यसो भने मेसी नै लेफ्ट विङ राइट विङ हो नि त। मेसी त तल डिप उसमा गएर क्यारी गरेर बललाई एज अ प्ले मेकर काम गरेर सेट गरेर अगाडि बढाइरहन्छ। सो
त्यो मेसी र रोनाल्डोको त कम्पेरिजन गेमै गर्नै मिल्दैन, गेमै डिफ्रेन्ट छ नि त। स्किल डिफ्रेन्ट, गोल डिफ्रेन्ट, सबै एभ्रिथिङ डिफ्रेन्ट।
सो अनि साथीले किन कम्पेयर गरे? म रोनाल्डो स्ट्राइकर हो, बेस्ट प्लेयर हो।
रोनाल्डो बेस्ट प्लेयर स्ट्राइकरको रोलको त स्ट्राइकरसँग कम्पेयर गर्नु पऱ्यो नि त। जस्तै ह्यारी केन र रोनाल्डोहरू कम्पेयर गर्दाखेरि त उसले स्ट्राइकरको पोजिसन धान्ने हो नि त। मेसी त अब तल।
बेस्ट प्लेयर जब त्यति बेला भन्न सकिन्छ जो मानिससँग कम्प्लिट प्याकेज हुन्छ कि साथी। मेसी राइट विङ हो, गोल पनि हान्छ, गेम पनि बनाउँछ, सो एभ्रिथिङ सबै गरेर हुन्छ नि त उसले आफ्नो हुन्छ नि, is in complete package so.
साथीले यो कम्प्लिट प्याकेज भन्दाखेरि मलाई कुरा याद आयो क्या फेरि। यो रोनाल्डोको पोजिसन पहिला के पोजिसन थियो थाहा छ कि थाहा छैन? थाहा छै छ। पहिला midfielder, left winger, right winger, तालपछि सिएफ, स्ट्राइकर, कहिलेकाहीँ डिफेन्डर पनि आउने।
पुरै कम्प्लिट प्याकेज भनेको यो हो। यो मेसी भनेको एउटा राइट विङ्गर मात्रै खेले जहिले बार्सा हुँदा, बार्सिलोनामा हुँदा पनि कसरी राम्रो खेल्यो भने इनिएस्टा टप मिडफिल्डर, त्यसले गरेर त्यसलाई पास दियो। वर्ल्ड कप 2010मा स्पेनले जित्यो, तर बल कसले पायो? मेसी, जो कि राउन्ड अफ 16 कि कतिमा आउट भएर गयो। च्याम्पियन्स लिग इनिएस्टा पनि थियो, जाबी थियो, सबै कम्प्लिट प्याकेज त्यसको हातमा भएपछि त त्यो त कम जितिहाल्छ। रोनाल्डो खेलेको युनाइटेड स्पोर्टिङ, युनाइटेडमा को थियो? Rooney, top striker no doubt, के अरे, अनि मिडफिल्डमा क्यारिक, स्कोल्स, गिग्स। उताको भन्दा कम्पेयर गर्दा त बार्साको धेरै कडा हो। अनि फेरि रियल मड्रिड आयो, रियल मड्रिडमा कोही थिएन पहिला, त्यो आउँदाखेरि भन्नाले खतरा टिम थियो तर चलेन। तर मेसीको नेमार, सुवारेज, चाबी, इनिएस्टाको 2015सम्म बसिरहेको थियो जाबी र इनिएस्टा त। रोनाल्डोले त कम्प्लिट खेलेको त रोनाल्डोले कहाँ कहाँ खेल्यो? युनाइटेडमा नि गएर लेगेसी झार्यो, त्यहाँ पनि top on top, Spain top, Juventus top, अनि युनाइटेड फेरि आयो, 37 वर्षमा आयो, त्यही 20 गोल हान्यो, अन टप, वर्ल्डको नम्बर 1 टफेस्ट लिगमा इन 37 इयरमा आयो। मेसी 37मा इन्टर मियामीमा गएर दुई तिनजना भेडा हाल्न गएर गोल हान्दा छ, त्यसमै हो मेसी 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 थ्याट।
ठिक छ, त्यो आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हो। साथीले अब रोनाल्डो जुन भने लेफ्ट ब्याक नि खेल्यो, मिडमा नि खेल्यो, सबमा खेल्यो भने खेल्न त खेल्यो, तर के खेल्यो कि अब के खेल्यो कि के खेल्यो कि जब मेसी पनि खेल्न त खेल्यो नि त, ऊ लेफ्ट विङ पनि के अरे एज अ प्ले मेकर पनि बिचमा पनि गयो, सबै गयो नि त।
युनाइटेडको गेम साथी
तर के अरे उसको भनेको छ 39 25 टच भनेको छ, अनि यो चाहिँ भएन नि त। एउटा कम्प्लिट प्याकेज हुन त कमसेकम एज अ ओभरअल गेमलाई ह्यान्डल गर्न सक्ने खालको क्यापेबिलिटी हुनु पऱ्यो नि त सर।
सर, अनि यो गेम त मिलेन नि त, तिमीले भनेको त अहिले कम्प्लिट प्याकेज भन्दाखेरि टिम अनुसार अर्जेन्टिनाको मिलेन साथी, मिलेन मिलेन।
ए अनि मान्छे होइन, एकछिन एकछिन एकछिन,
टिम वर्क हुन्छ, टिम वर्क, गेम एनालाइसिस गर्ने हुँदैन हुँदैन, यो मिल्दै मिल्दैन कुरा, किनकि अर्जेन्टिनाको टिम वर्क र
टिमवर्क हुँदै टिमवर्क भन्दा एकछिन एकछिन, अनि साथीले कुरा पनि अब जहाँमा गयो त्यहीँ टप हान्यो, गोल हान्यो।
Yes, it's fact.
अब त्यो कुरा गर्दाखेरि
मेसीले के गरेन? पिएसजीमा फ्लप, बार्सामा एउटा, पिएसजीमा कम्प्लिटली फ्लप, फ्लप साइनिङ, इन्टर मियामीमा गएर हाल्छ। छे, त्यस्तै नि फ्यान हुन्छ मेसी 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 रे, एम्बापे, नेमार
91 91 गोल एउटा क्यालेन्डर इयरमा it's not a joke.
कुरै साथी तिमीसँग कुरै भएन क्या, पिएसजीको कुरा गर न, पिएसजीको कुरा गर नि त, कुरा भएन, जोक होइन, पिएसजीको कुरा गर।
त्यो एउटा जोक होइन,
Mbappe, Neymar, Messi, Messi is the flopest signing of their team, पुरै फ्लप। त्यहाँ के गर्यो? केही गरेन, केही पनि, केही पनि। रोनाल्डो युभेन्टस गयो, 2 वर्षमा कि 3 वर्ष 100 गोल क्रस। मेसी त्यहाँ गयो, कति 20-30 गोल पनि हानेन। त्यो त युनाइटेडमा रोनाल्डोले एक सिजनमै हान्यो 20 goal, 20 goals, not a joke. Messi पिएसमा त डुबेर डराएर भाग्यो युएसएतिर, त्यहाँ त रोनाल्डो त्यहाँ गयो भने त
त्यो सिचुएसनै फरक छ। होइन होइन, एकछिन एकछिन, त्यो सिचुएसन फरक छ, किनकि त्यो सिचुएसन फरक छ ब्रो। साथीले अब त्यो भन्न त भनिहाल्यो, तर Messi as a complete player PSG हुँदा गेम पनि ह्यान्डल गरे हो। त्यहाँ फ्री किक पनि I think मेसीले त्यहाँ फ्री किक हानेपछि लगभग त्यो नेक्स्ट फ्री किक हान्नलाई 5-6 महिना नै अराउन्ड कति टाइम लागेको थियो। सो मलाई त्यति अलिकति कम्प्लिट याद छैन। सो त्यो पिएसजीमा त्यो खालको उनै थिएन कि लाइक एम्बापे अब आफ्नै भइहाल्यो।
त्यो त ब्लेम गेम लाग्यो नि त, आफ्नो भयो, सेल्फिस भयो, यो भयो, त्यो भयो, कसो, त्यो त blame game, completely game, blame game, के गर्नु नसक्ने अनि दुई तिन गोल हानिदिने, त्यसमै मेसी मेसी मेसी।
होइन अब मलाई जब कतिखेर रियलाइज भयो कि एउटा गेम चलिरहेको थियो, I think लिगै चलिरहेको थियो। सो त्यसमा चाहिँ मेसीले एम्बापेले पास नआएको भएर उसले रनिङ बलै छोडेर ऊ आफ्नो हुन्छ नि साइडमा बसिरहेको थियो कि अलिकति आफ्नो बेस्ट दिनु नसकेको जस्तो होला। तर as a individual package so no doubt.
Individual package त साथीको कुरै मिलेन नि। बार्सामा इन्डिभिजुअल प्याकेज हो नि, त्यही प्लेयर पिएसजीमा जाँदा फ्लप। बार्साबाट छोड्न बित्तिकै त्यहाँ पिएसजीले छोड्न बित्तिकै त्यहाँ च्याम्पियन्स लिग लगातार दुईचोटि उठाइदियो नि, त्यहाँ individual package. How can you explain? कसरी इन्डिभिजुअल प्याकेज त्यहाँ पनि गर्नुपर्ने हो। साथीको कुराले अनुसार त बार्सामा नि गऱ्यो, अर्जेन्टिना पिएसजीमा खै गरे कम्प्लिटली प्याकेज त त्यहाँ नेमार।
यो यसमै म चाहिँ के भन्छु नि, कहिलेकाहीँ अब क्लब अनुसार क्लब प्लेइङ स्टाइल पनि फरक पर्न जान्छ कि। यसमा चाहिँ के छ भने धेरै मान्छेको बुझाइ चाहिँ के छ भने अब बार्सिलोनाको एज अ बलको सिस्टम चाहिँ कुरा गर्दा चाहिँ उनीहरूको चाहिँ अब वान टच टिकी टाका हिसाबको छ नि त, जुन हिसाबको चाहिँ पिएसजीको गेम छ, गेम प्लान छ, सो त्यो एडप्ट गर्न नसकेको।
साथीले अनि यो कुरै मिलेन साथी, पर्ख। कम्प्लिट प्याकेजले त त्यहाँ पनि बुझाउनु पर्ने हो, त्यहाँ पनि मिलाउनु पर्ने हो, त्यहाँ त मिलाएन त। यहाँको के रिजन भ्यालिडै केही छैन। जोतमा बलन्डर जित्यो एउटा, कति गोल पनि हानेको छैन। भ्यान्डाइकको पनि बलन्डर चोर्यो, लियोन्डस्को पनि चोर्यो, अनि के अरे हालान्डको सुद्धा चोर्यो। एउटा वर्ल्ड कप जित्यो, वर्ल्ड कपको भरमा दियो।
यस्तो हो, रोनाल्डो फ्यानहरूले भन्ने नै त्यही हो कि, भन्ने नै त्यही, जब जित्न नसकेपछि चोर्यो भने, लुट्यो भने अब गर्न सक्ने के होइन, अनि नगर्न सकेपछि त अरूले जिते पनि देख्न नसक्ने। अनि त्यसलाई के भन्छ भने अब जस्तो रोनाल्डो फ्यानहरू पनि त्यस्तै के। अब रोनाल्डो हुन्छ नि, इभन पहिला पहिला आफूले गोल हान्न नपाएपछि मुख बिगार्ने, मुख कालो मुख बनाउने, अनि टिममेटले गोल हानेको रिसाउने, अनि अफसाइड भयो भनिदिने, अनि त्यो टिममेटले हान्न लागेको गोल आफू गएर बिगारिदिने। अनि त्यो त एउटा एज अ स्पोर्टम्यानसिपमा हुनुपर्ने एउटा ऊ भएन नि त, एज अ रेस्पेक्ट अनि एउटा टिममेटलाई हुनुपर्ने एउटा सपोर्ट त त्यहाँ देखिएन नि त। रोनाल्डो चाहिँ आफै गरौँ आफै गरौँ, अनि त्यो फ्यानहरू पनि त्यही भयो क्या, अनि अरूले जित्यो भने चाहिँ रब भन्ने, अनि आफूले केही गर्न नसक्ने आफू मात्रै गर्ने, अनि त्यही हो कि। सो त्यसले गर्दा चाहिँ अलिकति फ्यान बेस पनि यसले गर्दा चाहिँ अलिकति मलाई चाहिँ तलमाथि भएको जस्तो लाग्छ कि।
यही कुरा गर्दाखेरि मलाई फेरि अर्को कुरा याद आयो क्या, पिएसजीको फ्यानले मेसीलाई बु गर्दै थियो क्या फेरि। त्यो चाहिँ के कारणले मेसीलाई आफ्नै टिममा खेल्दाखेरि बु गरेर त्यहाँ खतरा किन?
बु त अब अल नसर फ्यानले पनि नगरे गरेकै हो।
होइन होइन, त्यो त अल नसरसँग
खासमा अल नसर फ्यानले त यतिसम्म गरेको हो कि इभन मेसीलाई भन्छ नि त्यो राम्रो नराम्रो त्यो हरेक साइनहरू पनि देखाएको थियो होइन। सो यति योपट्टि नजाउँ
त्यो भनेको चाहिँ प्राइम एज हो क्या। अब रोनाल्डोलाई त्यो प्राइम एजमा रोनाल्डोलाई आफ्नो
होइन, प्राइम एजमा भए पनि अहिले अब मेसीको जुन हिसाबले 38 39 इयर्समा नि I don't think inter मायामीमा चाहिँ कसैले बु गरेको छैन कि।
इन्टर मियामीको त कुरै गरेको छैन मैले।
So
Top team is top टिमको कुरा गरेर मैले
जबदेखि मेसीको हातमा लिडरसिप आयो, सो त्यहीँ देख्यो कि जब इन्टर मायामीमा हिस्ट्रीमा अहिलेसम्म जित्दै नजिकको कपहरू, लिग कपदेखि लिएर हरेक
इन्टर मियामीसँग जोडेर हुन्छ त साथी।
होइन, त्यो भन्न खोजे एज अ लिडरसिप जब मेसीको गेम हातमा गेम आयो, कन्ट्रोल आयो, सो अब उसले आफ्नो individual business देखाएको छ क्या।
त्यो त blame game, blame game, blame game.
सो जब ऊ जहाँ जहाँ जान्छ आफ्नो उसले
त्यो त सधैँ सकेर जित्न काहीँ नसकेपछि त्यही इन्टर मियामी भनिदिने, लिडरसिप भनिदिने, पिएसजीमा top team, top player, top defender हुँदा चाहिँ त्यहाँ केही गर्न सकेन। अब त्यहाँ इन्टर मियामीमा त कम्पिटिसनै छैन। इन्टर मियामी खेल्ने एटलान्टा कोसँग खेल्छ? कोहीसँग खेल्दैन।
एकछिन एकछिन साथी, एकछिन एकछिन, अनि जित्नै नसकेर त मेसी गएर जिताइदियो होला नि त होइन, जित्न नसकेर लिगहरू गएर मेसी गएर जिताइदियो होला नि त।
अनि आया।
अहिलेसम्म कसैले जित्न नसके अनि मेसी गएर जिताइदियो होला नि त त्यो त।
साथीले जोडेको नि कस्तो टिमसँग छ कि त्यो लिग पनि कति मान्छेलाई थाहा पनि छैन, त्यो कुन लिग हो, कति एज हो, केही थाहा छैन।
सो होइन, अब यो वर्ल्ड कपमा चाहिँ जस्ट टप 4, टप 5 भनौँ न, टप 5 चाहिँ को जाला त, अलिकति चान्स चाहिँ कसको छ?
मेरो ओपिनियनमा चाहिँ टप 5 जाँदा चाहिँ पोर्चुगल अनि इङ्ल्यान्ड अनि स्पेन, फ्रान्स, अर्जेन्टिना चाहिँ मेबी पुग्दैन जस्तो लाग्छ। कुनै एउटा अन्डरडग टिम सानो आउँछ जस्तो लाग्छ, जस्ट लाइक मोरोको नै आउन सक्छ। अनि कुन छ अर्को टिम, त्यस्तै त्यति।
यसो सरको हिसाबमा अर्जेन्टिना जाँदैन,
अर्जेन्टिना यसपालि चाहिँ जाँदैन, पुग्दैन।
ठिक छ
यसपालि अर्जेन्टिना पुग्न धेरै गाह्रो छ, पुग्दैन।
ठिक छ, सरले अब त्यो ठिकै छ अब होइन। I think योपालि चाहिँ मोस्ट प्रोभाब्ली भनेको Argentina, France, I think Netherland जान्छ जस्तो लाग्छ मलाई, किनकि that good राम्रो छ उनीहरूको टिम पनि। सो अनि फ्रान्स, अर्जेन्टिना, नेदरल्यान्ड र अनि मेबी इङ्ल्यान्ड लास्टमा, ल 50-50 पोर्चुगल।
यसपालि पोर्चुगल जान्छ नै। अर्जेन्टिना र अब भिड्यो भने त अर्जेन्टिना र पोर्चुगल चेट भइहाल्छ बिचमा पऱ्यो भने त।
ठिक छ अब त्यो, ठिक छ अब यो
तर यो कुरा भइरहेको छ। अब पोर्चुगल र मेसीको र रोनाल्डोको कुरा गऱ्यो भने त्यहाँ अनकाउन्टेबल टाइम चाहिन्छ हामीलाई।
त ठिक छ, त्यो त कमेन्टमा थाहा भइहाल्छ नि हामीलाई।
So who is the GOAT भन्ने कुरा सो कमेन्टमा हाम्रो सबले भन्नुहुन्छ, so there is no doubt.
तर तर मेरो अनुसार चाहिँ, तपाईँहरूको अनुसार चाहिँ कसले वर्ल्ड कप जित्छ र को गोट, एकचोटि कमेन्टमा चाहिँ गरिदिनु होला है। Thank you.
Argentina, Messi, vamos.